फेरि पनि मैले सुँगुर बेचेको छु है त साथीहरू, किनकि मैले कतिखेर बेच्छु कुन बेला बेच्छु भन्ने कुरा अवश्य पनि सेयर गर्नुपर्ने हुन्छ। भरे कि हामीले सुँगुर पालिसकेपछि है हेर्दै लैजु लैजु लाग्ने लोभिने खालको हुनु पर्यो। अनि चाहिँ हामीले राम्रो दाम पनि पाउँछ, किनकि खुसी भएर राम्रो छ, एकदम हेर्दा बढालु छ भने खुसी भएर एकदम मजाले दाम पनि लगाइदिनुहुन्छ। Hello everyone, welcome to my channel. आज पनि हजुरकोमा चाहिँ नयाँ दिन नयाँ टपिक नयाँ भिडियोको साथ चाहिँ उपस्थित भइसकेको छु। भन्दा पनि हजुरहरू पनि सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु। नयाँ टपिक भन्दा म हजुरले थम्बनेल र टाइटल देखेर थाहा पाइसक्नु होला कि आज चाहिँ मैले के सम्बन्धी भिडियो सेयर गर्दैछु हजुरहरूलाई। अवश्य पनि मैले एक एक मैले कतिखेर बेचेँ होइन, कतिखेर बेचेँ र मैले सुँगुर पाल्ने क्रममा के के प्रक्रियाहरू पुरा गरेर पाल्छु भन्ने कुरा अवश्य पनि सेयर गर्नुपर्ने हुन्छ। मैले चाहिँ सुँगुर बेचेको छु है त साथीहरू, फेरि पनि मैले सुँगुर बेचेको छु। कम्ती कम्ती भए पनि म चाहिँ बेचिरहेको छु, महिनामा कोही बेला 3-4 चोटि पनि बेच्छु, कम्ती कम्ती भए पनि है त साथीहरू। अवश्य पनि हजुरहरूले भिडियो लास्टसम्म हेर्नुहुन्छ, हेरिदिनु, अवश्य पनि हेरिदिनुहुन्छ र भिडियोमा समेटेको कुराहरू केही राम्रो लाग्यो भने हजुरले लाइक गरिदिनु होला। नयाँ साथी जोड्नु भएको छ भने चाहिँ जस्ट च्यानलमा सब्सक्राइब त गरिदिइहाल्नु, अवश्य पनि गरिदिन्छ, बिर्सिनुहुन्न। ल मनमा लागेको जिज्ञासा केही छ भने कमेन्टमा राख्नु पनि नबिर्सिनु होला भन्दै आज चाहिँ देख्न सक्नुहुन्छ भिडियो सुरु गर्दैछु है त साथीहरू। आज चाहिँ अब मैले सुँगुर पाल्ने क्रममा है अब मैले चाहिँ सुँगुर बेचेको छु। कुन सुँगुर बेचेँ भन्ने कुरा चाहिँ मैले देखाउँदैछु है त साथीहरू। मैले अब किनकि मैले एक एक गरेर कतिखेर बेच्छु होइन, कुन कुन बेला बेच्छु भन्ने कुरा त अवश्य पनि सेयर गर्नुपर्ने हुन्छ हजुरहरूलाई है त। कतिखेर बेच्छु र कतिखेर यिनीहरूलाई औषधि उपचार, यिनीहरूलाई के के सुँगुर पाल्ने क्रममा औषधि उपचारदेखि लिएर यिनीहरूलाई हरेक कुरा हुन्छ नि त। खसी पार्ने हुन्छ, यिनीहरूलाई भुनी खसी पार्नेदेखि लिएर बुच्चा खसी पार्नेदेखि लिएर धेरै कुरा हुन्छ नि त होइन। गर्ने सुँगुर पाल्ने क्रममा गर्ने प्रक्रियाहरू हरेक कुराहरू मैले एक एक गरेर सेयर गर्नुपर्ने हुन्छ हजुरहरूलाई है त साथीहरू। मैले चाहिँ अब सुँगुर बेचेको छु, कुन बेचेँ भन्ने कुरा चाहिँ अब हजुरहरूलाई चाहिँ म देखाउँछु है त साथीहरू। देख्न सक्नुहुन्छ यो म पनि एकदम फेरिसक्यो, मैले पाठाहरू पर छुट्याएर राखेको छु होइन, छुट्याएर राखेको छु, फेरि अब छुट्याएर राखेको छु नि त, किनकि त्यही भएर यो माउलाई चाहिँ एकदम विक बनाइसकेको थियो, यो चाहिँ फेरिसक्यो है। विक भन्दा पनि त्यति विक हुन पाएको थिएन है, यतिको सुँगुरलाई त्यति लुते भनिँदैन है। अच्छा, कति साथीहरूको सुँगुर हेर्छु कति लुते लुते देख्छु होइन, तर यो सुँगुरलाई त्यति लुते भनिँदैन, देख्न सक्नुहुन्छ। यो सुँगुर चाहिँ माउ देख्न सक्नुहुन्छ है, यो चाहिँ डबल पिटको माउ हो, एकदम राम्रो हुन्छ। यसको चाहिँ जतिवटा ब्याउँछ मर्ने चान्सै हुँदैन यसको चाहिँ, कस्तो राम्रो बच्चा सपार्छ क्या यो माउले चाहिँ। त्यही भएर यो माउ यस्तो खालको माउ चाहिँ मैले यो पनि राम्रो जातकै छानेर लिएको हो, देख्न सक्नुहुन्छ। यो पनि है एकदम राम्रो जातको मैले छानेर चाहिँ पालेको हो यो माउ पनि, यो पनि राम्रो छ। एउटा माउ चाहिँ मेरो खराब छ है, मैले भन्नै पर्ने हुन्छ हजुरहरूलाई है त साथीहरू। अब किनकि फेरि पनि मैले सुँगुर बेचेको छु है त साथीहरू, किनकि मैले कतिखेर बेच्छु कुन बेला बेच्छु भन्ने कुरा अवश्य पनि सेयर गर्नुपर्ने हुन्छ हजुरहरूलाई। कुन बेचेँ भन्ने कुरा चाहिँ म हजुरहरूलाई सेयर गर्छु है त साथीहरू। देख्न सक्नुहुन्छ मैले चाहिँ ज्यादाको होइन, मैले त्यही 18-19 हजार होइन 20 हजार त्यस्तो दुईवटा पाठा बेचेको, किनकि एकदम राम्रो पाल्ने भनेर राखेको पाठाहरू चाहिँ मैले बेचेको हो है। त्यस्तो पाठाहरू चाहिँ महँगो पर्छ, कति साथीहरूले हाम्रोतिर त त्यस्तो महँगो छैन त, राम्रो दाम रहेछ भन्दै हुनुहुन्थ्यो। त्यति म यस्तो पाठाहरू त अब मसिनो 45 दिनको पाठाहरू त हामी पनि त्यही 6,000 5500 5,000मा बेच्छौँ बुच्चाहरू होइन, बुच्चा बुनी 5,000 त्यसरी बेच्छौँ हामी। तर हामीले खसी बनाएर हरेक थोक यिनीहरूलाई इन्जेक्सनहरू लाएर, भन्नुको मतलब यिनीहरूलाई औषधि उपचार गरिसकेर अलिक राम्रो अलिक ठुलो भइसकेको पाठाहरू चाहिँ अलिक महँगै दाम पर्छ है त साथीहरू। अहिले त त्यति भाउ पनि छैन, छन् त त्यति धेरै भाउ चाहिँ छैन छन् चाहिँ, किनभने पहिले जस्तो भाउ छैन। मैले अस्ति पाठा बेचेकोहरू मैले बेच्नु भने झन् राम्रो राम्रो दाममा बिक्थ्यो है त साथीहरू। यिनीहरू पनि अब एक महिना लगभग 1-1.5 महिनामा बेच्ने बेला हुन्छ है त साथीहरू। मैले चाहिँ सुँगुर चाहिँ कुन बेचेँ भन्नुहुन्छ भने चाहिँ यो माउको है, यो माउको मैले दुईवटा घरमै पाल्नु पर्यो भनेर बुच्चा बुच्चा राखेको थिएँ है, बुच्चा बुच्चा राखेको थिएँ, त्यो यही माउको चाहिँ बेचेको, किनकि एकदम ठुल्ठुलो राम्रो थियो, हेर्ने बित्तिकै मन पराउनु भयो क्या पाठा चाहिँ, एकदम हेर्ने बित्तिकै मन पराउनु भयो पाठाहरू चाहिँ। हो, त्यही भएर चाहिँ हामीले उहाँले पनि भन्दै हुनुहुन्थ्यो है, किनकि हाम्रो हाट बजार लाग्छ नि त, हाट बजारमा लानुहुन्छ यहाँबाट उठाउँदै, किनकि लगेको नि भिडियो चाहिँ ऊ पक्रेको।
लगेको भिडियो बनाउनु भनेको यस्तो बिहान आउनुभएको थियो कि लिनु, यस्तो बिर्सेँ, अलिकति बिजी पनि थिएँ घरमा होइन। घरमा पनि अलिक काम हुन्छ नि त, उठेर कति काम गर्नुपर्ने हुन्छ होइन। यो खालको थियो क्या पाठाहरू चाहिँ, यो जस्ट यही खालको राम्रो राम्रो थियो होइन, एकदम राम्रो राम्रो थियो, हेरेरै मन पराउनु भयो है। त्यही भएर चाहिँ भिडियो गर्नु पर्यो भनेर सोचेको थिएँ। बिहान आउनुभएको थियो, अब अरू अरू काममा व्यस्त भइन्छ नि त होइन। अब बिहान एकदम स्पिड, मैले भनिरहेको छु, मैले सुँगुर पाल्ने क्रममा चाहिँ त्यति खटिराख्नु पर्दैन भन्दा पनि बिहान र बेलुकी चाहिँ स्पिड हुन्छ, दिउँसो त्यस्तो होइन, त्यतिखेर चाहिँ त्यस्तो ज्यादा काम पनि हुँदैन है त साथीहरू। यो माउको मैले बेचेको, यो माउको मैले त्यही 19-20 हजार, 18-19 हजार होइन, त्यस्तैमा चाहिँ बेचेको, त्यति धेरै। किनकि म चाहिँ अब यो मैले यसपालि त पाठाहरू दुईवटा तिनवटा दुईवटा तिनवटा गर्दै भए पनि मैले दुई तिनचोटि होइन, तिनचोटि बेचेको छु है साथीहरू। तिनचोटिमा पनि अब मैले 20 15 20 15 20 हजार, 15 7 18 हजार, 15 18 हजारले कति भयो हजुरले हिसाब गर्नु होला है। अब एकमुष्ट दुईवटा कटिङको चार पाँचवटा कटिङको निस्किँदा त एकमुष्ट पैसा होइन आइ नै हाल्छ, त्यो त लाखौँमा माथि आउँछ होइन। त्यो त मैले हजुरले हिसाब गर्नुपर्ने हुन्छ। जस्ट किनकि एउटा यो सुँगुर एउटा छ होइन, यो सुँगुर नै अहिले लगभग 25,000 रुपियाँ गोटाको चाहिँ छ है साथीहरू। यो 25,000 रुपियाँ गोटाको भएको छ भने चार पाँचवटाको कतिवटा हुन्छ यत्रो यत्रो सुँगुर। तर मैले अझै यसलाई एक दुई महिना चाहिँ पाल्नुपर्ने हुन्छ, अहिले नै बेच्दिनँ किनकि एकदम बढ्ने टाइम छ यिनीहरूको, एकदम राम्रो भइरहेछ है साथीहरू, देख्न सक्नुहुन्छ। किनकि मैले भनिरहेको छु नि त, मैले सेयर गरिरहेको छु कि सुँगुर चाहिँ हामीले चाहिँ त्यसरी नै एक महिना डेढ महिना, महिनामा एक दुईचोटि बेचेर आम्दानी लिइराख्नको लागि चाहिँ हामीले खोरमा लाउनु जानु पर्यो है। प्रथम कुरा हामीले एक महिना दुई महिनामा चाहिँ आम्दानी लिइराख्नको लागि चाहिँ हामीले प्रथम कुरा खोरमा लाउनु जानु पर्यो, मैले भनिरहेको छु नि त है। त्यही भएर मैले कति सेयर गरिरहेको छु। त्यसपछि यता पनि ब्याउँदैछ, फेरि ब्याइरहेछ है साथीहरू, देख्न सक्नुहुन्छ। यहाँ पनि एकदम राम्रो राम्रो ब्याइरहेछ है, धेरै ब्याउँछ क्या यो सुँगुरले, धेरै ब्याएको पनि राम्रो होइन है साथीहरू। मैले चाहिँ यही माउको चाहिँ बेचेको, किनकि रेगुलर भिडियो हेर्नुहुन्छ भने चाहिँ यो खोरमा चाहिँ कस्तो राम्रो राम्रो पाठाहरू दुईवटा थियो भन्ने कुरा त अवश्य पनि थाहा छ हजुरहरूलाई होइन। अब नयाँ साथी जोडिनु भएको छ भने पनि हजुरहरूले थाहा हुन्छ, हजुरहरूलाई थाहा हुन्छ। यही माउको मैले बेचेको, यो माउ चाहिँ अलिकति लुते लुते भएको छ, अब रिकभर भइहाल्छ। यहाँ परतिरको माउ छ, यो परतिरको माउ पनि अब हेर्दा हेर्दै जस्ट रिकभर भइसक्यो होइन। बिर माग्दै पनि छ है, माग्दैछ, बिर लाउनु पर्ने छ। यसलाई चाहिँ अब एकचोटि जुकाको औषधि अस्ति एकचोटि पनि खुवाएको, अब फेरि एकचोटि खुवाएर यो माउलाई फेरि बिर लाउनु पर्ने हुन्छ है। यहाँ पनि भ्याइरहेछ। यस्तोको पनि मेरो 3-4वटा राख्छु, 12वटा जस्तो, 12-13वटा ब्याएको छ होइन, 12-13वटा ब्याएको छ, 14वटा थियो, एउटा त मऱ्यो, 12-13वटा जति छ। यसको म 4वटा जस्तो राख्छु होइन, 4वटा जस्तो राखेर फेरि अनि त्यसपछि 8-9वटा त बेच्नु परिहाल्छ, त्यसबाट पनि आम्दानी आउँछ है हाम्रो, किनकि सबै राखिँदैन नि त, त्यसबाट पनि हामीले आम्दानी लिन सकिन्छ पाठा बेचेर है त साथीहरू। अब फेरि यो पनि लगभग 45 दिनपछि बेच्ने बेला सरासर हुन्छ है। अनि त्यसपछि फेरि अनि यिनीहरू पनि फेरि डेढ महिना, त्यही 45 दिन डेढ महिनापछि फेरि बेच्ने, डेढ दुई महिना चाहिँ राख्छु होला, 2 महिनापछि फेरि बेच्ने बेला जस्ट बेच्नको लागि रेडी हुन्छ यो सुँगुर है त साथीहरू। त्यही भएर चाहिँ अब सुँगुर पाल्दा पनि हामीले कम्ती कम्ती सुँगुर पाल्दा पनि है, सुँगुरबाट चाहिँ हामीले व्यावसायिक रूपमा पालन गरेर पनि राम्रो आम्दानीको स्रोत चाहिँ बनाउन सकिन्छ हामीले है साथीहरू। सुँगुरबाट चाहिँ एकदम सजिलो छिटो पनि आम्दानी लिन सकिन्छ, सजिलो पनि लाग्छ मलाई, किनकि सुँगुर पाल्ने क्रममा अनुभव बटुल्दै बटुल्दै अलिकति होइन, अलिकति कन्फिडेन्ट हुन्छ नि त होइन, अनुभव बटुलेपछि त अलिकति सजिलो पनि हुँदो रहेछ है। सुँगुर पाल्नको लागि चाहिँ अलिक सजिलो पनि हुन्छ। र मैले चाहिँ अब सुँगुर रेसियो जस्ट रोटेसन मिलाइरहेको छु क्या, आफ्नो खोरमा राखेर चाहिँ मैले रोटेसन जति पनि कुन तरिकाले राख्दै कुन तरिकाले राख्दा पाल्दा चाहिँ हामीले महिनामा 2-3 चोटि पनि बेच्न सक्छौँ, महिनै पछि पनि बेच्न सक्छौँ, 2-2 महिनामा पनि हामीले बेचेर आम्दानी लिन सक्छौँ है साथीहरू। त्यही भएर चाहिँ खर्च पानी जस्ट यो सुँगुरलाई चारो पानी गर्न पनि कुनै पनि बाहिरको हामीले खर्च पेल्नु पर्दैन, ऋण पनि गर्नु पर्दैन। यो सुँगुर बेचेर हामीले आफूलाई जति पनि आवश्यकता परेको पैसाहरू चलाउने हो। त्यसपछि अनि यिनीहरू जति पनि यिनीहरूलाई खर्च पानी कति हुन्छ खर्च पानी गर्ने है त साथीहरू। किनभने मैले एक एक गरेर भिडियो सेयर गर्नै पर्ने हुन्छ है साथीहरू, किनकि मैले भनिरहेको छु कस्तो अवस्थामा चाहिँ सुँगुर पालन गर्न सक्छौँ हामी, खाली समय बिताइरहेका छौँ, खाली समय चाहिँ हाम्रो बितिरहेछ होइन भने किन त्यत्तिकै बस्ने होइन, त्यत्तिकै बस्ने भन्ने एउटा सोच हुन्छ नि त। त्यस्तो सोचमा सुँगुर पालन गर्यो भने एकदम राम्रो आम्दानीको स्रोत बनाउन सकिन्छ, पैसा पनि राम्रो कमाउन सकिन्छ है साथीहरू।
हुन्छ। मेरो चाहिँ सुँगुरहरू धेरै छ, सानो खोर सानो फर्म, मेरो सानो सुँगुर पालन भए पनि मेरो सुँगुरहरू चाहिँ धेरै धेरै नै छ है। यो खोरमा त्यति कम्ती छैन, किनकि धेरै ठुलो फर्म पनि भन्दिनँ, यो मेरो चाहिँ सानो सुँगुर पालन कम्ती समयलाई सदुपयोग गरेर चाहिँ सुँगुर पालन गरेको है त मैले साथीहरू। हेर्न सक्नुहुन्छ यहाँ पनि छ। त्यसपछि यहाँ पनि माउ एकदम राम्रो छ है, एकदम राम्रो राम्रो छ। यो माउ पनि एकदम राम्रो छ। यो माउले यस्तो राम्रो सपार्छ है। मेरो पाठाहरू चाहिँ प्रायः गरेर मन नपराएको होइन, जस किन्नु आउने जति पनि हुनुहुन्छ उहाँहरूले मन नपराउनु भएको चाहिँ कमै मात्रामा छ है। मेरो सुँगुरको पाठाहरू चाहिँ साथीहरू कमै मात्रामा त्यस्तो हुनुहुन्छ, नत्र भने सुँगुरको पाठाहरू हेर्ने बित्तिकै मन पराउनुहुन्छ ल। यो पनि अब मैले त्यो खसी बनाएर एकदम राखिसकेको यो होइन, यो मेरो सुँगुर खसी पारी ओरी राखिसकेको सुँगुर हो। अब यो सुँगुरलाई कति माग्नुहुन्छ नि त होइन, कति मन पर्यो, कति राम्रो के खुवाउनुहुन्छ हो भन्नुहुन्छ, व्यापारीले नै त्यसो भन्नुहुन्छ त होइन। व्यापारीलाई थाहा हुन्छ नि त यो सुँगुर कतिको बढालु हो, कस्तो हुन्छ भन्ने कुरा एकदम थाहा हुन्छ नि त होइन। त्यही भएर चाहिँ हामीले सुरुमा सुँगुर पाल्ने क्रममा माउ पाल्दै हामीले चाहिँ एकदम राम्रो जातको होइन, राम्रो बच्चा उत्पादन गर्ने, राम्रो सपार्ने माउ चाहिँ पाल्नुपर्छ है। हेर्दैखेरि लोभ लागोस् क्या, किनौँ किनौँ लाग्ने, जस्तो पालौँ पालौँ लाग्ने। अब एकचोटि पाल्दैमा एकदम राम्रो बढिदियो भने, एकदम राम्रो मासुवाला लाग्दियो भने त फेरि पनि हाम्रोमै आउने हो किन्न है। त्यही भएर चाहिँ हामीले सुरुमै जान्नुपर्ने हुन्छ है त साथीहरू। हाम्रो त व्यापारीले हेर्ने बित्तिकै मन पराउनुहुन्छ है, यस्तो राम्रो छ पाठाहरू, देख्न सक्नुहुन्छ है त, एकदम राम्रो राम्रो छ, देख्न सक्नुहुन्छ। यिनीहरू पनि एकदम अस्ति माउबाट छुट्याएपछि त अलिकति लुते लुते जस्तो होइन भएको थियो, अहिले त एकदम रिकभर भइसक्यो, यस्तो राम्रो राम्रो छ, देख्न सक्नुहुन्छ। डबल पिठको पाठाहरू छ क्या, मेरो माउै डबल पिठको छ। पल्लो मैले मसिनो पाठाहरू भएको देखाएँ, त्यो माउले चाहिँ अलिकति राम्रो बच्चा सपार्दिँदैन होइन, त्यो भएर मलाई अलिकति मन पनि पर्दैन हौ, त्यो त अलिकति मन पर्दैन। र पनि अब ब्याउनु त 14-15वटै ब्याउँछ, 14वटा ब्याएको थियो होइन, र पनि मजाले सपार्दिँदैन है साथीहरू त्यस्तो खालको सुँगुरले चाहिँ। त्यही भएर मेरो दुई तिनवटा माउ चाहिँ एकदम राम्रो राम्रो छ। त्यो दुई तिनवटा माउको चाहिँ हेर्दै लोभिनुहुन्छ क्या पाठाहरू है, हेर्दै लोभिनुहुन्छ नि त, त्यो खालको हुनु पऱ्यो क्या हामीले सुँगुर पालिसकेपछि है। हेर्दै लैजु लैजु लाग्ने लोभिने खालको हुनु पऱ्यो, अनि चाहिँ हामीले राम्रो दाम पनि पाउँछ, किनकि खुसी भएर राम्रो छ, एकदम हेर्दा बढालु छ भने खुसी भएर एकदम मजाले दाम पनि लगाइदिनुहुन्छ है साथीहरू। त्यही भएर सुँगुर पाल्दै हामीले सुरुमा नै जान्नुपर्ने हुन्छ है त साथीहरू। अब मैले अस्ति भर्खर बेचेको होइन, हेर्दै कस्तो हेर्दै मलाई झलक्कै हेर्दै मन पऱ्यो तपाईँको सुँगुर भन्नुभयो होइन, किनकि हामीले सुरुमा माउ पाल्दै राम्रो पाल्ने हो है साथीहरू। अब सिङ्गल पिठको छ, अलिकति सानो हाडको छ माउ भने त्यो बच्चा राम्रो मोटाए पनि त्यति राम्रो जस मासु लाग्ने हुँदैन है, हुँदैन। त्यो भएर चाहिँ हामीले माउ पाल्दा नै सुरुमा नै होइन, सुरुमै अलिकति जान्नुपर्ने हुन्छ है, जान्नुपर्ने भन्नु छानेर पाल्नुपर्ने हुन्छ। अब भोलि पर्सि अब माउ पालिसकेपछि अलिकति के हुन्छ भने यसलाई चाहिँ माउ मासु भनेपछि हाम्रो टाइम लस भयो नि त है, त्यत्रो बनाउँदा बिर लाउने बनाएर बियाउने बनाउँदा टाइम कति लस भयो, एक वर्ष लगभग कटिसक्छ होइन, लस हुन्छ। त्यही भएर चाहिँ हामीले सुँगुर पाल्ने क्रममा सुरुमै चाहिँ हामीले बच्चा हुन्छ नि त होइन, सुरुमा पाठा सानो पाठा किन्दै हामीले चाहिँ जान्नुपर्ने हुन्छ, जस्ट हेरेर पाल्नुपर्ने हुन्छ है साथीहरू। यो चाहिँ म हजुरहरूलाई एकदम भन्न चाहन्छु है। देख्न सक्नुहुन्छ एकदम राम्रो राम्रो छ पाठाहरू। मैले अहिले भर्खर चारो दिएर मैले भिडियो सेयर गरेको है, भिडियो सेयर गर्दैछु हजुरहरूलाई। म चाहिँ माथि चढेर देखाउनु पर्यो भनेको, देख्न सक्नुहुन्छ एकदम राम्रो राम्रो छ पाठाहरू है। ए म माथिबाट देखाउँदैछु। अब अस्ति पहिले पहिले देखाएको मैले यसरी नै देखाउँथेँ हजुरहरूलाई, त्यो ठुल्ठुलो मैले 6-7वटा पालेको थिएँ होइन, अस्ति भन्दा पनि 3-4 महिना अगाडि हो, धेरै पहिले पनि जस्ट अगाडिको पनि होइन है। होइन यस्तो राम्रो राम्रो छ पाठाहरू चाहिँ, किनकि हेर्दै लोभिनुहुन्छ। अर्कोचोटि चाहिँ यसपालि त खसी पारिहाल्यो, म पाल्नु राखेको भए पनि तपाईँहरूले पाल्नै राखेको भए पनि म चाहिँ यो एउटा बुच्चा त लान्थेँ होइन बिरको लागि, तर खसी पारिहाल्नु भएछ भनेर कति भन्नुहुन्छ होइन, किनकि राम्रो राम्रो लामो लामो होइन, डबल पिठको लामो लामो छ नि त यो सुँगुरहरू, त्यही भएर कति मन पराउनुहुन्छ क्या, कति मन पराउनुहुन्छ। अनि त्यही भएर पनि कति मेरो चाहिँ जस्ट भाउ नआउँदा पनि बिकिरहेको छ है मेरो पाठाहरू चाहिँ, किनकि भाउ नआउँदा पनि राम्रो हामीले राम्रो उत्पादन गर्नु पऱ्यो क्या पाठाहरू। हेर्दै नराम्रो छ अलिकति होइन, हेर्दै किचिल्टेको छ भने अवश्य पनि हामी पनि किन्दिनौँ र कसैले पनि किन्नुहुन्न, त्यस्तो छ है त साथीहरू। त्यही भएर हामीले चाहिँ अलिकति हेरेर किन्नुपर्ने हुन्छ। एकदम राम्रो राम्रो छ, देख्न सक्नुहुन्छ। मेरो सुँगुरको खोर चाहिँ साधारण र सिम्पल छ है, ठुलो पनि छैन, किनकि मैले हजुरहरूलाई कति भिडियो सेयर गरेको छु, मेरो दैनिकी कामै यही हो होइन। त्यही भएर मैले भिडियो सेयर गर्न पनि त्यति मलाई असहज होइन पनि लाग्दैन है, असहज लाग्दैन, किनकि टाढा गएर मैले अरूको घरमा गएर भिडियो गरेर सेयर गर्नु फाल्टु कुरो हो र आफ्नै घरमा छ मैले गरिरहेको छु, गर्ने तरिकाहरू हजुरहरूलाई सेयर गरिरहेको छु भने होइन, त्यस्तो मलाई असहज भने हुँदैन नि त होइन, हुँदैन। कति साथीहरूलाई थाहा पनि हुन्छ अब सुँगुर पाल्ने तरिकाहरू भनेको मतलब कसरी राख्ने भन्दा पनि यस्तो हुन्छ, कति साथीहरूलाई सुँगुर पाल्ने क्रममा रोटेसन मिलाउनु चाहिँ अलिकति जान्नुहुन्न है साथीहरू, जान्नुहुन्न है। किनकि मैले कति गाउँघरमा पनि 15-16वटा सुँगुर पालेको देखिरहेको छु। कसैले चाहिँ माउै मात्रै पालेर होइन, माउै मात्रै पालेर एकैचोटि उत्पादन गर्यो अनि बच्चाहरू पनि राम्रो स्याहार पुग्दैन, स्याहार नपुगेर कोही सानो यत्रो कोही ठुलो होइन, त्यस्तो हुन्छ क्या। हामीले सुँगुर पाल्दा पनि रोटेसन मिलाउनु पर्यो है। रोटेसन एकैचोटि निकालेर एकैचोटि अब पैसा थापेपछि त के आफूलाई गर्न मन लाग्छ गरिहालिन्छ, त्यसलाई खर्च पानी पुऱ्याउनु पनि बाहिरबाट पैसा ठेल्नको लागि अलिकति कोही बेला मुस्किल पर्छ होइन। त्यही भएर अलिकति सुँगुर पाल्दाखेरि हामीले भर्ना गराउँदा पनि जानुपर्ने हुन्छ रोटेसन मिलाउनको लागि, र कटिङको लागि राख्नको लागि चाहिँ कटिङको राख्दा पनि हामीले कटिङको पनि रोटेसन स्टेप स्टेपको स्टेप स्टेप काटेर राख्नुपर्ने हुन्छ है। एकैचोटि म 10-15वटा निकाल्छु, 15-20वटा निकाल्छु भन्ने एउटा सोच आउँछ। त्यस्तो सोच आयो भने चाहिँ हामीले अलिकति हुँदैन हौ, त्यसरी चाहिँ चारोले पनि पुऱ्याउन सकिँदैन। घराइसी चारो बनाएर दिने गरेको छु नि त मैले, त्यही भएर घराइसी चारो बनाएर दिए नै भएपछि अलिकति चारोले पनि पुऱ्याउन सकिँदैन, किनभने ठुलो स्टेपकोले ज्यादा खान्छ, अलिक सानो स्टेपकोले अलिक कम्ती खाने हो, अनि सानो स्टेपकोले कम्ती खाने हो होइन, कम्ती खान्छ नि त। त्यही भएर ठुलो स्टेपको बेचिन्छ, बेच्ने बेला हुन्छ, अनि दोस्रोकोले खान्छ चारो, किनकि दोस्रोकोले अलिक खान थालेको हुन्छ, त्यसले खान्छ। ठुलो स्टेपको सँगसँगै बराबरी ठुलोको त बेचिसकिन्छ नि त होइन, खाइसक्छ। त्यसपछि फेरि अनि सानो स्टेपकोले खान्छ, त्यसपछि सानो स्टेपकोले खान्छ, फेरि अलिकति ब्याउँछ, अनि फेरि ठुलोहरू ठुलो बढ्दै जान्छ, बेच्दै गइन्छ, अनि सानो ब्याउँदै जान्छ, फेरि पनि राख्दै गइन्छ। त्यसरी हो नि त राख्ने तरिका भनेको है। किनकि एकदम रोटेसन आफ्नो रुल्स रोटेसन चाहिँ मिल्नुपर्ने हुन्छ है। हाम्रो जस सुँगुर पाल्ने क्रममा रोटेसनहरू एकदम मिल्नुपर्ने हुन्छ, अनि मात्रै हामीले महिना महिनामा बेचेर आम्दानी लिन सकिन्छ। र हामीले महिना महिनामा बेचेर आम्दानी लिएर पनि राम्रो पैसा पनि कमाउन सकिन्छ है, पैसा पनि राम्रो कमाउन सकिन्छ। यो माउ पनि हेर्दा हेर्दै यस्तो राम्रो भइसक्यो है, बिर मागिरहेछ, बिर लाउनु पर्ने है त साथीहरू, देख्न सक्नुहुन्छ। हाम्रो खोरको वरिपरि होइन भ्यू चाहिँ यस्तो छ है, ए देख्न सक्नुहुन्छ। ए हाम्रो सुपारी बगानभित्र छ है। यो पनि यो चाहिँ मेरो माउको लागि लिएको हो, यसले पनि बिर माग्छ, यसलाई पनि लाउने हो है, लाउने। त्यसपछि यो कटिङको पनि अबको 2 महिनापछि चाहिँ बेच्ने बेला, जस्ट ठिक्क बेच्ने बेलाको हुन्छ है त साथीहरू, देख्न सक्नुहुन्छ। एकदम राम्रो राम्रो छ है। अहिले नै 25,000 रुपियाँ गोटाको त म्याक्सिमम् लाउनुहुन्छ है, 25,000 रुपियाँ गोटा चाहिँ मजाले लाउनुहुन्छ, एकदम राम्रो सुपारी पनि छ। किनकि मैले नै स्याहारेर पाल्छु नि त, त्यही भएर एकदम मसँग झुम्मिन्छ पनि होइन, झुम्मिन्छ पनि र एकदम सुबानी पनि छ यो सुँगुरहरू है त साथीहरू, देख्न सक्नुहुन्छ। अब यो पहिले त पल्लो भित्ताको भन्दा यो सानो थियो, यो वल्लोपट्टिको यत्रो थियो होइन, बराबरी भइसकेको छ अहिले चाहिँ है साथीहरू, देख्न सक्नुहुन्छ। अस्ति भर्खर दसैँतिर मात्रै मैले बेचेको 65,000 जतिको सुँगुर है बेचेको थिएँ। बेचिरहेको छु, बेचिरहेको हुन्छु है मैले चाहिँ साथीहरू। सुँगुर चाहिँ मैले आफ्नो खोरमा निकालेर आउँछु नि त, निकालेर आउँछु, किनकि रोटेसन कम्ती कम्ती भए पनि मैले चाहिँ रोटेसन मिलाइरहेको छु, खोरमा रोटेसन मिलाएर राखेको छु नि त। त्यही भएर चाहिँ हामीले रोटेसन मिलाउनु जान्नुपर्छ। प्रथम कुरा सुँगुर पाल्ने क्रममा हामीले चाहिँ स्टेप स्टेप काटेर राख्नुपर्छ। भर्ना गराउँदा, माउ भर्ना गराउँदा पनि हामीले स्टेप स्टेप 1 महिना, 2 महिना, 1.5 महिनाको अन्तरालमा बिर लाउनु पर्ने हुन्छ है, नत्र भने हामीले कुनै पनि रोटेसन मिलाउन सकिँदैन। किनकि जुन सुँगुरले ब्याउँछ, ब्याएर खोरमा पनि लाउने हो, खोरमा लाउने हो। त्यसपछि अनि फेरि थोरोमा लगाएपछि अनि ठिक्क ठिक्क राख्ने, बेच्ने पाठाहरू बेच्नु, जस्ट राख्नु मन लागेको राख्ने, अब ज्यादा भयो भने बेच्ने, त्यहाँबाट पनि इन्कम लिन सकिन्छ। दुवैपट्टिबाट इन्कम लिन सकिन्छ नि त, होइन र साथीहरू? मैले भनिरहेको छु, मैले गर्ने तरिकाहरू अवश्य पनि हजुरहरूले बुझ्नुभयो होला नि त। हजुरहरूले अवश्य पनि लास्टसम्म अन्तसम्म मेरो भिडियो हेरिदिनु भयो होला। अवश्य पनि हजुरहरूले लाइक कमेन्ट सब्सक्राइब त गरिदिइहाल्नु भयो होला होइन। अनि रेगुलर मेरो भिडियो हेरिदिनु होला होइन। हजुरहरूको माया ममता साथ सपोर्टले गर्दै अहिले मैले चाहिँ गर्दा नै भिडियोहरू सेयर गर्न सकिरहेको छु, मैले गर्ने तरिकाहरू सेयर गरिरहेको छु है त साथीहरू भन्दै होइन। अर्को भिडियोमा फेरि पनि भेट्नेछौँ भन्दै आजलाई चाहिँ यति नै, बाई बाई।